फुरिया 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 भनेको के हो त? फुरियाको बारेमा आइसक्यो इक्जाममा, तपाईँहरू कहाँ निदाएर बसेको? फुरिया भनेको आगलाई भयो, आगलाई भयो भनेको। अब यता नसारिकन ठ्याक्कै हेर्नुहोस् है, क्वेसन आयो आजै बिहान आयो, मैले के गरौँ त? अब यता हेर्नुहोस्, ए हाउमुन मुवासे ध्यान सल्मिङमिका के को बारेको व्याख्या है। ए फुरी नामेन भनेको आगलाई भएमा, आगलाई भएमा, मन्ज भनेको पहिला, फुरिया फुरिया भन्ने फेरि फरिया फरिया होइन नि, आगो खुन शरीर भनेको ठुलो स्वरले वैच्या आम्निदा हो, चिच्याउनु पर्दछ। वाजे ख्याङ्गोगी भनेको चाहिँ आगलाईको जुन अलार्म हुन्छ, फायर अलार्म, अनि नुल्लया आम्निदा त्यसलाई थिच्नु पर्दछ। सुवागिरो सुवागीले पुरुल कुम्निदा आगो निभाउनु पर्दछ। क्रन्दे तर वाजे खिउमोगा आगलाईको दायरा अथवा चाहिँ साइज कुम्यान ठुलो भएमा फारो लगत्तै छिनुवागा अर्याउमेन भनेको चाहिँ आगो निभाउन गाह्रो भएमा हेफी हानुन गसी भनेको सुरक्षित हुने कुरा सुसुन्दा राम्रो हुन्छ। कुरीको भने सोबाङसे सिङ्गो याम्निदा दमकल स्टेसनमा उजुरी गर्नु पर्दछ। बुझ्नुभयो नि? अब यो इक्जाममा आएको क्वेसन हो, राम्रोसँग ध्यान दिएर पढ्नु होला है। सुवागी साइङ फाङपप अथवा सुवागीको प्रयोग गर्ने तरिका, सोबाङस यल्लाक्ष वाकिन दमकल स्टेसनमा सम्पर्क गर्ने चेक जाँच र वाजे सी थेछ फाङपप आगलागीको समयमा यसको सामना गर्ने तरिका वा उपायको तरिका र खनमुल फिसाङ्गो वेइची अथवा भवनको आकस्मिक बाटोको लोकेसन। यसको सही उत्तर कुन हुन्छ पत्ता लगाउन सक्नुहुन्छ। यो इक्जाममा आएको है, आज बिहान आएको, हिजो पनि आएको थियो। यसको सही उत्तर कुन भयो त? यो भयो 3 नम्बर भयो, वाजेसी थेछ फाङफप। म अब अर्को क्वेसनमा गएँ। यो पनि आएको क्वेसन हो है, हानबोकको बारेमा। कोरियाले हानबोक लगाइसक्यो, जाडो हुन्छ भनेर अब चाहिँ फेरि हानबोकको बारेमा राखिसक्यो। यो फाइनल इक्जाममा आएको क्वेसन हो। फेरि यो हानबोकको बारेमा पनि मुवासे ध्यानमा मिल्ने कुरामा सोधिरहेको छ, याद गरेर ध्यान दिनुहोस् है भाइ बहिनीहरू, दायाँ बायाँ नगर्नुहोस्। अब यहाँ खातुन गसुल खोरुसिप्सियो भनेको मिल्ने कुरा, हानबोकुन हानबोक चाहिँ हानकुके भनेको कोरियाको छन्तोङ विसाङ इम्निदा कोरियाको परम्परागत पोसाक हो। हानबोकुन हानबोक चाहिँ सेक्साङी भनेको कलर, वार्य हामे भनेको झकी झकाउ हुँदै, झकी झकाउ हुँदै, डिजाइनी डिजाइन चाहिँ उवाहागो हो, सुन्दर र आरामदायक सुन्दर भनेको चाहिँ एकदमै के छ त सुन्दर हुन्छ हो। अनि कुरेछ त्यसैले हानकुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ सल्लारिना सन्नाल वा खेरोन सिक्वा खाची विवाह समारोह सँगसँगै थुप्यालागो विशेष छुङ्जुहान भनेको चाहिँ महत्त्वपूर्ण नारे दिनमा छन्तोङ हानबोकुल इक्सुन्दा परम्परागत हानबोक लगाउँछन्। यो मिल्ने कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्यो है, याद गर्नुहोस्। हानबोकुन इप्की मेउ फेनेस मेल इक्सुन्दा हानबोक लगाउन सजिलो भएर हो दिनदिनै लगाउँछन् भनेको छ, दिनदिन लाउने होइन, चाडपर्वमा मात्रै हो। हानकुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ थुप्पेलान नारे भनेको विशेष दिनमा हानबोकुल इक्सुन्दा हानबोक लगाउँछन्। यो सिम्पल हो, सिम्पल देखिन्छ तर इक्जाममा आउँछ। यो चाहिँ सही उत्तर यही भयो। अनि नामसङ हानबोकुन केटाले लाउने हानबोक चाहिँ छिमा वा छगोरी भनेको छ, छिमा र जगोरी चाहिँ हो कुसङ तेम्निदा बनेको हुन्छ भनेको छ। हुन त केटाले लगाउने बारे भनेको छैन, तर त्यो भाषा चाहिँ बुझ्नुपर्छ है। केटा लगाउने चाहिँ फाजी जगोरी हुन्छ, यो पनि मिलेन। अनि हानबोकुन डिजाइन, हानबोकको डिजाइन चाहिँ थानसुन हागो भनेको एकदम सिम्पल र सेक्साङी भनेको छ कलर चाहिँ थान्जोरोप सुम्दा भनेको चाहिँ एउटै कलरको हुन्छ भनेको छ, एउटै कलरको हुँदैन, विभिन्न कलरको हुन्छ भनेर यहाँ भनिसकेको छ, त्यसले यो पनि मिलेन। अर्को सिङ्गल हानबोक भन्ने चाहिँ हुन्छ, सिङ्गल हानबोकको बारे यहाँ भनेको छैन, त्यही भएर यो चाहिँ हानबोक जुन परम्परागत हानबोक छ त्यसैको बारेमा भनेको कारणले गर्दा यो पनि मिलेन। त्यसो हुँदा यसको सही उत्तर कुन भयो त? 2 नम्बर भयो। हानबोक र सुवाईको बारेमा यो सोधेको थियो, त्यसो हुँदा याद गर्नुहोला। मैले आज यति गरेँ। हाम्रो केपी स्कुललाई सब्सक्राइब गर्न नछोड्नुहोला। 감사합니다।